Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
In association with Citizen Life Insurance. समृद्धि तपाईँको, साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD. Created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति, सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परली, ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
तिमीहरू असतीहरूले मेरो मितिनीज्यूलाई यो केटासँग बोल्यो, राति राति फोनमा कुरा गर्दै चाहिँदा नचाहिँदा प्लानहरू बनायो भनेर शङ्का गरेको थियो होइन? थाहा भयो? सुने होइन सबै कुरा? अब त पायो प्रमाण। तिमीहरू असतीहरू हो। अछिया आफूलाई खुब जान्नेसकार भन्ठान्नेहरूले, त्यत्रो पढिया लेखेको भनेर गफ लाउने ढामस दिनेहरूले एउटा निर्दोष मान्छेलाई यत्तिकै आरोप बुनेको लाउन हुनेन। सत्य तथ्य के हो राम्रोसँग पत्ता लगाउनु पर्छ, अझ त्यसपछि मात्र कुरा गर्नुपर्छ भनेर अलिकति पनि सोच्न सकेन। अच्छा पागलहरू, एउटा निर्दोष केटीलाई यतिका महिनादेखि बिना कारण गर्दै नगरिएको गल्तीको सजाय दिएर तनाव दिएर राख्यो होइन? त असतीलाई अझ मेरो मितिनीले यो असतिनीको बोयफ्रेन्डसँग राति राति के किन बोल्यो भन्ने भ्रम थियो होइन? अच्छा सुने नि त रेकर्ड, के बोलेको रहेछ भन्ने कुरा तेरो कान फुट्ने गरी सुनेर थाहा पायो होला नि होइन असती? मैले त्यही बेलामा छ्या मेरो मितिनलाई त जस्तो असतीको घरमा पठाउँदैन भनेर भनेको थियो, र
के भन्नु खोज्नु भएको? तपाईँको मितिनीले गरेको चाहिँ सबै ठिक, मैले गरेको चाहिँ गलत? तपाईँको मितिनीले के के गरे थाहा छ तपाईँलाई?
थाहा छ असती, थाहा छ। अच्छा अब त असतीले यस्तो गर्यो, त्यस्तो गर्यो, उस्तो त्यस्तो, अच्छा तिम्रो मितिनी खत्तम भनेर अच्छा मितिनीलाई मेरो नजरमा गलत देखाउने त हो नि। त असती कस्तो छ भन्ने कुरा त यो सुकुमायाले प्रष्टसँग चिनिसक्यो बाबै, चिनिसक्यो। तर त असतीले जति नै जे जे नै भने पनि अच्छा यो सुकुमायाले आफ्नो मितिनी कस्तो छ भन्ने कुरा राम्रोसित थाहा पाएको छ। त असतीले एउटा कुरा ढुङ्गामा लेखेरै राख्दा पनि हुन्छ, मेरो मितिनीले कहिल्यै पनि जानी जानी गल्ती गर्ने, अरूलाई असर पुर्याउने काम भनेको गर्नु हुँदैन। अच्छा टोक किराले हिरा पायो, तर हिराको महत्त्व भनेको कहिल्यै पनि चिन्नु सकेन असती। यति सोझी बुढीलाई दुःख दिएको छस् र असती त किरा परेर मर्छ होला मर्दाखेरि पनि। तैँले पहिला पनि त्यसरी दुःख दियो, त्यही भएर मैले मेरो मितिनीज्यूलाई माइतीमा लगेर राखेँ। त्यत्रो माफ मागेर लिएर आइस असती, तर फेरि मेरो मितिनीलाई यसरी रुवाइस्। तैँले यसै गरी रुवाउला। अच्छा त्यहाँ मिटमा त्यस्तो बिराम भएर अस्पतालमा बसेको बेलामा पनि भेट्न जान समेत तैँले नदेला भनेर बिहा गरेर त असतीको हातमा सुम्पिएको हो यो मितिनलाई। अच्छा के सोचेको छ तैँले आफूले आफूलाई? अच्छा त असती र तेरो परिवारले मेरो मितिनी ज्यूलाई दिएको दुःखको बदला त तिमीहरूसँग एक एक गरी यो सुकुमायाले लिएरै छोड्छ।
दाइ, तपाईँ के चुप लाएर बसिराख्नु भएको छ? यसले जे बोल्यो त्यही ठिक हुन्छ भन्ने छ र? यसले त्यो रेकर्ड त बनाएर ल्याएको पनि हुनसक्छ। आजभोलि एआईले कस्तो कस्तो गरेछ, जाबो त्यति भोइस बनाएर ल्याउनु कुन ठुलो कुरो हो र? यो सब हामीलाई फसाउने षड्यन्त्र गरिरहेछन् दाइ यिनीहरू। यिनीहरू मितिनी मितिनी मिलेर अनेक आइडिया लाएर यहाँ आएका हुन्। जाबो एउटा आवाज सुनाएर तपाईँलाई फास्लाङ फुसुङ पार्न खोज्दैछन् दाइ यिनीहरूले।
सुर्क छु असतिनी च्याख्री। यो सुकुमायाले अच्छा कुनै पनि विषयमा बोल्नुभन्दा अगाडि डर प्रमाण पत्ता लगाएर मात्रै बोल्नलाई अगाडि बढ्छ। अच्छा यो सुकुमायाले यो अरियो मात्रै होइन, मान्छे लिएर आएको छ। अच्छा अब जे बोल्छ त्यो केटाले बोल्छ। अच्छा श्रीमानज्यू, कम here my dear.
यो केटा त जेलमा थियो, कसरी निस्क्यो?
अच्छा त्यति पनि थाहा भएन। हुन त त असतीलाई आफ्नो बुढीले गर्दै नगरेको गल्ती कोट्याउन, अच्छा यो सोझो निर्दोष बुढीलाई रुवाउन, दुःख दिन, बुढीको आँखा छलिएर केटी घुमाउन बाहेक अरू के नै आउँछ र असती? त्यति पनि गेस गर्नै सकेन छ। अझ आफ्नो वरिपरि कति शत्रुहरू छ, कतै काहीँबाट अरूले पो यो सब योजना रचेको पो हो कि? अझ मैले मेरो बुढीलाई दोष दिनु अगाडि सबै कुरा पत्ता लगाउनु पर्छ, बुझ्नु पर्छ भन्ने कुरा सोच्न सक्ने त असतीको दिमाग भइदिएको भए त यो मेरो सोझो हुनु भएको मितिनीले यसरी दिन रात रोएर ल्याउनु पर्ने थिएन। के गर्ने? सुन असती, अच्छा तेरो तेरो त्यो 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 बिजनेस पार्टनर भन्ने रहेछ एक दुईजना मान्छे है। त्यसपछि त्यो अर्को तिमीहरूको यहाँ छिमेकी रहेछ। हो यो छ्या तिनजना मान्छेहरू मिलेर तिमीहरूको यो परिवारमा झैझगडा मचाउनको लागि, अछ्या तेरो बिजनेसमा घाटा लगाइदिनको लागि, अछ्या विशेष गरी मेरो मितिनलाई दुःख दिनको लागि अनेक जाल रच्याएको रहेछ। अच्छा असतिनी, तँलाई केटा फेर्दै फेर्दै लभ गर्दै हिँड्न, अच्छा केटाबाट धोका भयो भनेदेखि त्यो सारा दोष आफ्नी सोझी भाउजूमाथि लगाउन अलिकति पनि लाज लागेर ल्याउँदैन। यो केटाले तँलाई धोका दियो भन्दैमा सारा दोष मेरो मितिनीको हुन्छ। केटा, अच्छा मेरो मितिनीज्यूले यो केटीमाथि यस्तो यस्तो घटना घटाइदिए, बलात्कार गरेर छोडिदिए भनेर तँलाई कहिले सिकाउनु भएको छ? सत्य सत्य नढाँटिकन भनिदिए।
अह, मैले भुन्टीलाई बिहे गरेर आएदेखि कहिल्यै भेटेको थिइनँ। एकैचोटि मलाई पुलिस केस गर्ने बेला देखेको थिएँ। त्यो तपाईँहरूकै छिमेकी मोटे दाइले भाइ यसो यसो भन, म तिमीलाई जेलबाट निकाल्न मद्दत गर्छु भनेपछि तपाईँहरू जेल आउनु भएको बेला मैले त्यस्तो भनेको हुँदै मबाट गल्ती भएको हो, मलाई माफ गरिदिनुहोस् दाइ।
अच्छा सुन्यो, थाहा भयो अब त सबै कुरा छर्लङ्ग भयो होला नि त हैन? असटीको सन्तान। ल अब सबै कुरा भनेको यो केटाले नै क्लियर गरिदिइहाल्यो। अच्छा अझै पनि केही प्रमाण थाहा पाउने इच्छा छ भनेदेखि यो सुकुमायाको पछि लाग्ने। अच्छा नभएदेखि सबै कुरा यही केटाले क्लियर गराइदिन्छु म भनेर मैले यसलाई सबै कुरा भनेर लिएर आएको छ है। ल अच्छा अब अझै पनि मेरो मितिनीको गल्ती छ कि छैन, तिमीहरूको यो बहिनी असटिनीको जिन्दगीमा यो सब घटना घट्नुमा मेरो मितिनीकै हात छ कि छैन भन्ने कुरा क्लियर गर्नको लागि यो केटा छोडिदिन्छु मैले है। अच्छा अब भनेको यो सुकुम्याले तिमीहरूको यो घरमा तिमीहरू जस्तो दानव बिहाको ठाउँमा आफ्नो मितिनीलाई कुनै पनि हालतमा छोडिदिएन। मितिनीज्यू हेर्नुहोस् न भाइ मसँग।
नाइ भुन्टु, तिमी कहीँ पनि जाँदैनौ। मितिनीज्यू, मबाट ठुलो गल्ती भयो, एकचोटिलाई माफ गरिदिनुहोस्। हेर्नुहोस् न मितिनीज्यू, परिस्थिति नै त्यस्तै भयो। मेरी बहिनीको जीवनमा यस्तो घटना घट्दा म दाइ मलाई कति पीडा भयो होला, तपाईँ आफै सोच्नुहोस् त। फेरि यो कुरालाई भुन्टीले नै मतलबै नगरेको जस्तो गरी, त्यही भएर यो सब घटना घट्न पुगेको हो। अब हजुरले सबै छर्लङ्ग पारिदिनु भयो, हामी सबै कुरा बुझ्यौँ। त्यसैले बिन्ती छ, भुन्टीलाई लाने कुरा नगर्नुहोस्।
ए प्रभु, म यहाँ बसेर चाहिँ के गर्नु हो? बल्ल बल्ल मितिनीज्यू आएर एउटा घटनाको यसरी छर्लङ्ग पारिदिनु भयो। अब तपाईँका घरमा अर्को घटना नघट्ला भन्न त सकिन्न के। अनि हरेक अवस्थामा मलाई अप्ठ्यारो पर्दा मेरी मितिनीज्यू यसै गरी टुप्लुक टुप्लुक आउन भ्याउनुहुन्छ भन्ने त हुँदैन के अरे। मितिनीज्यू आधा दिन पनि नआउनु भएको थियो भने उहाँहरूले मलाई अहिले नि दोषमाथि दोष थुपारेर रुवाएर राख्नुहुन्थ्यो। त्यही भएर मितिनीज्यूले भन्नुभयो नटेर मैले धेरैचोटि दुःख पाइसकेकी हुँ, म जाने हो।
भुन्टु, त्यसो नभन न। हेर, श्रीमान श्रीमती बिच कहिलेकाहीँ यस्तो भइहाल्छ।
ए प्रभु, यस्तो हुन्छ, तर यति धेरै चाहिँ कसै कहाँ पनि हुँदैन। श्रीमान श्रीमती कहिले काहीँ ठासा ठुसा पर्नु छुट्टै कुरा हो, यो घटना घट्नु र यो सब आरोप झेल्नु यो छुट्टै कुरा हो। त्यसैले म मितिनज्यूसँगै जाने हो। नमस्ते। अब गुई।
त्यसो नभन न।
ए प्रभु, अहिले अहिले फेरि काँडी माया पलाएर आयो।
सबै कुरा।
मितिनज्यू, म जान्छु तपाईँसित, म बस्दिनँ यो घर।
भुन्टी, यसरी घर छोडेर जाने कुरा नगर त। गल्ती मान्छेबाटै हुन्छ, माफी पनि मान्छेले दिनुपर्छ। हेर त, तिम्रो गल्ती छैन भन्ने थाहा पाउने बित्तिकै भूपेन्द्रले माफी मागिसक्यो त। आफ्नो श्रीमानले माफी मागिसकेपछि माफी दिनु पनि पर्छ। यसरी घरै छोडेर जाने कुरा गर्यो भने कसरी घरबार चल्छ भन त। बुहारी नानी, यस्तो कुरा नगर। तपाईँ मेरो बुहारीको मितिनी चाहिँ हुनुहुँदो रहेछ, साह्रै राम्रो काम गर्नुभयो। अब ढुक्क हुनुहोस् तपाईँ। हामी यही केटाको माध्यमबाट सबैलाई समातेर कानुनी कारबाही गराएरै छोड्छौँ।
अच्छा तपाईँले मात्र भनेर हुने होइन, अब मेरो मितिनीज्यूले नै अझै पनि म एक मौका दिन्छु बस्यो भने पनि मात्रै मैले छोड्ने हो, नत्र भए अब भनेको म छोड्दैन। ल मितिनीज्यू, के तपाईँ अझै पनि यही घरमा बस्न चाहनुहुन्छ?
के भन्नु मितिनीज्यू, दाइको वचन नआएर पनि क्यारी हिँडौँ, दाइको वचन राख्नकै लागि भए पनि बस्छु।
अच्छा ल ठिक छ, अब तपाईँ यस्तो भन्छ भने त हामीले के भन्ने हो कि होइन? अच्छा तर मैले मितिनीज्यूलाई यहाँ छोड्यो भन्नेमा तिमीहरूले फेरि पनि त्यस्तै दुःख दिने सताउने काम गरेको मैले थाहा पाएँ भनेदेखि यो सुकुम्या जतिको नराम्रो भनेको अरू कोही पनि हुनेन। तिमीहरूले जसरी मेरो मितिनीलाई दुःख दिएको छ त्यसै गरी पटक पटक माफ मागेर मेरो मितिनीलाई सधैँ राम्रो व्यवहार गर्ने। अच्छा, र अर्को कुरा, यो असटीलाई लिएर गएर जो जोले मेरो मितिनीलाई यसरी दुःख दियो, मेरो मितिनीलाई गलत आरोप लाउन बाध्य बनायो, तिनीहरूलाई कानुनी सजाय दिलाउने। ल त मितिनीज्यू, अच्छा तपाईँ यहीँ बसेर ल्याउँछु भन्नुभयो है, ठिक छ बस्नुहोस्। घर गएर खाएको भनेको त राम्रो हो, तर यसरी सहेर बसेको भनेको चाहिँ एकदमै राम्रो होइन है। अझै आफूमाथि भएको अन्याय अत्याचार भनेको कहिल्यै पनि सहने काम नगर्नु भनेर कति टाली भनिसक्यो मैले, मान्ने होइन। ल ठिक छ, अच्छा राम्रोसँग बस्नु होला, आफ्नो बुनियाको धेरै धेरै ख्याल गरेर ल्याउनु होला। केही अप्ठ्यारो पर्यो भनेदेखि भन्नु होला, धेरै कामहरू छ है मेरो पनि, गयो म।
मितिनीज्यू कति धेरै माया गर्नुहुन्छ मलाई। मलाई जहिले अप्ठ्यारो पर्दा पनि तपाईँ टुप्लुक्क आइपुग्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ मितिनीज्यू।
अच्छा मितिनीज्यू, आफ्नो मितिनीलाई पनि धन्यवाद दिएर ल्याउनु पर्छ त भनेको, म त तपाईँकै छाया हो नि, यस्तो रुने काम नगर्नु। अच्छा अब बस्छु भनिहाल्नु भयो, खुसी भएर बस्नु। केही अप्ठ्यारो पर्यो भनेदेखि सुरुक्क यो सुकम्यालाई भन्नु है, मेरो धेरै कामहरू छ मितिनीज्यू है, अहिलेलाई म गएँ होला। अच्छा ल सची, त्यहाँ मैले भनेअनुसार सबै काम गरिदिने, सबै छर्लङ्ग पारिदिने है।
भुन्टु
बुहारी कता जान लाग्यो तिमी? यता आऊ। भूमिका के बसिरहेकी त? उठ उठ भने। भाउजूसँग माफी माग। मैले पहिल्यै भनेको थिएँ नि तँलाई, भोलि भाउजूको गल्ती देखिएन भने कुन मुखले मुख देखाउँछस्, कसरी माफी माग्छस् भनेर भनेको थिएँ नि। भाउजूको त गल्ती रहन्छ। ल माफी माग, घुँडा टेकेर माफी माग।
माग्दिनँ दाइ म माफ। मैले चाहिँ होइन, यसले चाहिँ मसँग माफ माग्नुपर्छ। यसले म माथि पटक पटक हात उठाएकी छे, के म यसको कुटा खाएर बस्ने मान्छे हो? अनेक षड्यन्त्र रचेर आखिर यत्रो मान्छे उठाइ उठाइ पनि मेरै गल्ती साबित गराएरै छोडी। मलाई माफ साफ माग्नु छैन, माफ माग्ने भए तपाईँहरू आफै माफ माग्नु।
चुप लाग है त, अहिले मुख च्यातिदिन्छु नि म तेरो। तेरै मुखको कारणले हो भाउजू तँलाई कुटेकी। तपाईँ राख नपर, जा गइहाल त यहाँबाट।
हो, मेरै गल्ती हो, तपाईँको बुढी मात्र सबैभन्दा माथि छ नि।
तैँले गर्दा हो सबै घटना घटेको। अन्त बाबा कता हिँड्छस्? ओइ, तैँले किन धेरै नाटक गरिस्? किन धेरै नाटक गरिस्? तैँले नै भुन्टुले मलाई राति राति फोन गर्छ भनेर यताउति नभनेको भए मैले भुन्टुमाथि यसरी शङ्का गर्ने थिइनँ। यो सब तेरै कारणले भएको।
मेरो कारणले होइन दाइ, म पनि समस्यामा थिएँ। म कसरी जेलबाट निस्क्यौँ भनेर सोचिरहेको बेला तैँले यति गरिदिस् भने म तँलाई छिट्टै जेलबाट निकालिदिन्छु भनेपछि मैले यो सबै गरेको हुँ दाइ। तपाईँलाई फसाउनलाई, तपाईँको बिजनेस चौपट पार्नलाई, त्यही तपाईँको छिमेकी मोटे र पहिलाको बिजनेस पार्टनर शङ्करे मिलेर ठुलो चलखेल गरिरहेको छ दाइ।
दाइ, मैले तिनीहरू सबैलाई चिनेको छु। जाऊ हेर्नुहोस्, तिनीहरूलाई कारबाही गराएर आऊ।
जाऊ जाऊ जाऊ। बुहारी तिमी केही चिन्ता नगर, आराम गर है।
भुन्टु, म तिमीसँग भर आएर कुरा गर्छु। पहिला म हाम्रो घरबार बिगार्ने र हाम्रो सम्बन्धमा तगारो ल्याउनलाई तिनीहरूलाई ठिक पारेर आउँछु।
ल तेरो फोन।
भाउजू, मबाट पनि धेरै नै गल्ती भएको छ, मलाई पनि माफ गरिदिनु है। भूमिका पो कहाँ गएर तनाव लिएर बसिरहेको होला।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
ए बाबु, कति छटपटाएको त, कति छटपटाएको। चिन्ता नगर्नु बाबु, तँलाई पनि के भइहाल्यो भने के गर्नु? नराम्ररी खान्छस्, नराम्ररी सुत्नु नै पाएको छस्, चिन्ता नगर। सुकुमाया छोरी गएपछि सबै कुरा मिल्छ। सुकुमाया छोरीले के पैसा छोडेर गएकी छिन्, अब आमाको उपचार गर्न कुनै तनावै रहेन नि। अब बाँकी रह्यो छोरी र ज्वाइँको सम्बन्धको कुरा। त्यहाँ पनि सुकुमाया छोरीले प्रमाणसहित गएपछि सबै कुरा मिल्छ, सबै कुरा राम्रो हुन्छ। अब हामीले किन चिन्ता लिने भन् त बाबु?
सबै कुरा मिल्दै त हुन्थ्यो बुवा, तर सुकुमाया बहिनीको फोन नआएसम्म ढुक्क नै भइएन भनेको। अब आफैले फोन गरौँ भने पनि त्यहाँ कुरा चल्दै होला, बिचमा के फोन गर्नु।
त्यही त बाबु। ल जमुना छोरीलाई पालो दिन जाउँ। अब जमुना छोरी आमालाई हेरेर बसिरहेको छिन् एक्लै। सुकुमाया छोरीको फोन आइहाल्छ नि, आइसकेपछि सबै कुरा मिल्यो भन्ने खबर पाइहालिन्छ। किन चिन्ता गर्ने हामीले?
हुन्छ बुवा, जाऊ।
अच्छा।
हेलो,
भूमिका, के हुँदैछ बा त्यहाँ? भोलि त्यो केटो र केटोको बाउ आउँछु भन्दैछन्। म छोरीसँग सल्लाह गर्छु अनि भनौँला भनेकी छु। अनि त्यो भुन्टीकी आमालाई के हुँदैछ नि? त्यो भुन्टी हस्पिटलतिर धाउँदैछ कि धाउन छोडी? धाउन छोडी कि हो र त्यसकी आमालाई ठिक भएको हो भनेदेखि झ्याप्प समातेर जेल कोचिदिहाल्नु अनि आइहाल्नु यहाँ।
कोच्या कोचे हो जेल। त्यसकी मितिनी चाहिँ आएर अनेक प्रमाण ल्याएर भुन्टीलाई निर्दोष साबित गराएर भुन्टी र भूपेन्द्र दाईको मिलन गराइदिइसके।
निर्दोष साबित गराइदिए रे। होइन के भन्दैछस् त? तेरो यस्तो हालत गराउनुमा त्यसको केही हात रहेनछ?
खै मलाई त त्यसकै हात छ जस्तो लाग्छ।
रहेनछ रहेनछ, भाउजूको केही हात रहेनछ। यो सबै यही हाम्रा छिमेकी अनि दाइसँग पहिला सँगै बिजनेस गरेर बिचमा झगडा परेर छुटेको त्यो बिजनेस पार्टनर र त्यो केटा मिलेर यो सबै षड्यन्त्र गरेका रहेछन्। भाउजूको मितिनले सबै प्रमाणसहित लिएर आइन्। अब अहिले ठुल दाई, भूपेन्द्र दाई तिनीहरू सबजनाले पक्रेर पुलिस चौकी पुर्याएर सजाय दिलाउँछौँ भनेर गएका छन्। हामीले भाउजूलाई यतिका समयसम्म गलत बुझ्यौँ। दुनियाँ टोल छिमेकका मान्छेहरूको चाहिँदो नचाहिँदो कुरा सुनेर भाउजूलाई आरोप लगायौँ। अब आमाले पनि भाउजूलाई एकचोटि फोन गरेर मलाई माफ गर्दै भन्नु।
पर्दैन आमा, पर्दैन, तपाईँले माफ मागिराख्नु पर्दैन। त्यसले मलाई कम्ता कुटेकी छ। त्यो काइना भक्की राक्षसनी कुट्टुईसँग कसैले माफ मागिराख्नु पर्दैन।
माफ माग्नु पर्दैन भनेर हुन्छ? आफूले गल्ती गरेको छ भन्ने कुरा थाहा पाइसके पछाडि माफ माग्दा के बिग्रिन्छ?
चुप लाग्नु तपाईँ। त्यसले मलाई कति कुटेकी छ भन्ने कुरा तपाईँले देख्नुभएकै छैन। त्यति धेरै कुट्नेलाई कसले माफ गर्न सक्छ? हेर्नु दाइ, अब त सकेसम्म हामीले त्यो भुन्टीको खेद्दो खनेर हाम्रो दाइको जीवनबाट अलग गराउनु पर्छ। त्यस्ती छुच्ची भाउजूलाई हाम्रो जीवनमा हाम्रो घरमा राख्यौँ भने त्यसले त मलाई अकालमै मार्छ। त्यही भएर त्यसलाई त हामीले जसरी भए पनि भूपेन्द्र दाइको जीवनबाट अलग गराउनु पर्छ।
गरा गराइ हो अलग। उता भाउजू निर्दोष हुनुहुन्छ भन्ने कुरा भूपेन्द्र दाईले थाहा पाइसक्नु भयो। अब त झन् पहिलाको भन्दा धेरै माया गर्नुहुन्छ, अनि तैँले अलग गराउँछु भनेर हुन्छ? हेर, यो दाई भाउजूलाई अलग गराउने कुरामा तँ नलाग। यदि दाई भाउजूलाई अलग गराउने कुरामा तँ लागिस् भनेदेखि तँ चाहिँ भूपेन्द्र दाईबाट सधैँको लागि अलग हुनु पर्ला, विचार गर। अब ठुल दाईले पनि भूपेन्द्र दाईलाई नै माया गर्नुहुन्छ। भूपेन्द्र दाईबाटै टाढा हुनु पर्यो भनेदेखि त ठुल दाईबाट पनि टाढा भइन्छ। त्यसैले म त दाईहरूकै पछि लाग्ने हो।
होइन यता फोन लाएर के दाजु बहिनी गाई गुई कुरो गरेर बसेका छौ हँ? ल भूमिका, बाँकी कुरा यहीँ आएर गरौँ ल। भोलि त खुरुक्क गाउँ आइहाल है।
हवस् आमा, हवस्।
हेलो बुवा, दर्शन।
दर्शन बाबु दर्शन, के हुँदैछ त्यहाँ? तँ अहिले कहाँ छस्? केही कुराको टुङ्गो लाग्यो कि क्या हो? यहाँ भूमिकाले तेरी आमालाई फोन गरे जस्तो लागेको थियो। अब तेरी आमालाई सोधौँ भने सत्य कुरा भन्दै भन्दिनँ, त्यही भएर तँलाई मैले फोन गरेको। के भयो त्यहाँ भन त?
बुवा, बुहारीको केही पनि गल्ती रहेनछ। हाम्रो परिवारलाई नराम्रो देखाउन, बुहारीलाई गलत बनाउन यहाँका केही मानिसहरूले षड्यन्त्र गरेका रहेछन्। सबै कुरा पत्ता लागिसक्यो बुवा। हामी दोषीलाई कारबाही गराउन तिनीहरूको घरमा जाँदैछौँ। अब केही चिन्ता लिनु पर्दैन बुवा। भाइको र बुहारीको सम्बन्ध पनि बिस्तारै राम्रो हुन्छ। अब केही समस्या छैन बुवा, सबै कुरा मिलिसक्यो। अब हजुर ढुक्क भएर तनावमुक्त भएर बस्दा हुन्छ।
हस् ठुले हस्, साह्रै खुसी लाग्यो। भूपेन्द्र कहाँ छ? त्यसलाई फोन they त।
हुन्छ बुवा, हुन्छ। भूपेन्द्र, बुवा कुरा गर्नु।
हेलो दर्शन बुवा।
भाग्यमानी हुनु, मलाई शङ्का त लागेको थियो बुहारीबाट त्यस्तो गल्ती हुनै सक्दैन भनेर। आखिर हो रहेछ। तैँले बुहारीलाई शङ्का गरेर ठुलो पाप गरिस् छोरा। अब तैँले उनीसँग राम्रोसँग माफ माग्नुपर्छ है।
हुन्छ बुवा, हुन्छ।
अनि ती पापीहरूलाई चाहिँ तिनीहरूले गरेको गल्ती अनुसारको सजाय दिलाएरै छोड्नु है बाबु।
हुन्छ बुवा, हुन्छ। हजुर ढुक्क हुनुहोस् न, चिन्ता गर्नु पर्दैन। तिनीहरूलाई सजाय नदिलाइकन त म कहाँ छोड्छु र। ल बुवा, तिनीहरूको घर पनि आइपुग्न लाग्यो, अहिले मैले राखेँ।
हुन्छ बाबु हुन्छ, ल।
दाइ।
सर पनि मजाक गर्नुहुन्छ के? यतिका महिनासम्म तपाईँको शत्रुलाई दुःख दिएको दिएछु, उसको बिजनेसमा चौपट पार्नको लागि लागि परिरहेको छु। जब तपाईँ 20-25 हजारमा टार्न खोज्नुहुन्छ, यसो नगर्नुहोस् न सरज्यू। हेर्नुहोस्, त्यो भूपेन्द्र मार्टमा नगएको पनि 2-3 महिना भइसक्यो। त्यसको व्यापार पुरै चौपट छ। अहिले त्यसले नयाँ सामान केही पनि हाल्न सकेको छैन। मार्टभित्र जाने हो भने पुरै खाली छ। स्टाफहरू सबै हाई हाई गरेर बसेका हुन्छन्। यो सब कसले गर्दा भन्नुहोस् त? मैले गर्दा होइन। मैले यति गरिदिँदा तपाईँको व्यापार बढ्या बढै छ, बढ्या बढै छ, अनि तपाईँलाई फाइदा भएको भइछ। अनि तपाईँले मलाई यसो गर्नुहुन्छ, त्यसो नगर्नुहोस् न सरज्यू।
हैत्तेरिका, तपाईँ पनि कस्तो किचकिच गर्नुहुन्छ क्या। अहिलेलाई पो यति गरेको त, एक दुई हप्ता पर्खिनुहोस् न, थपिदिन्छु क्या, थपिदिन्छु। मलाई तपाईँले यसै गरी सहायता गर्दै जानुभयो भने मैले समय खर्च गरी गरी त्यो भूपेन्द्रलाई दिने तनाव अनि त्यसैलाई फसाउनको लागि रच्ने आइडिया सबै तपाईँले दिनुभएपछि मलाई फाइदा त हुने नै भयो नि। त्यही फाइदाको अलिकति पर्सेन्टेज तपाईँलाई दिँदै गरौँ भनेर दिएको नि।
धन्यवाद सरज्यू, धन्यवाद। के गर्नु, जागिरबाट रिटायर भएदेखि अनि बाटो केही थिएन। धन्न तपाईँ जतिको मान्छेलाई साथ दिन पाएको छु र पैसा खेलाउन पनि पाएको छु, नत्र त मलाई गाह्रो छ नि।
ल ल, अब तपाईँलाई गाह्रो हुँदैन, तर तपाईँले त्यो भूपेन्द्रलाई जहिले पनि गाह्रो साह्रो अप्ठ्यारोमा चाहिँ पारिराख्नुपर्छ।
पार्छु हजुर पार्छु। मैले लाउने आइडिया यति खतरा हुन्छ कि त्यो कसैले पत्ता लाउनै सक्दैन। ल अब तपाईँ आफै हेर्नुहोस् त, टोलभरिका मान्छेहरूलाई मैले अलिअलि यसो दिएर यस्तो रे नि त, यस्तो हल्ला फिजाउनु छ है भनेर भनिदिएको थिएँ। टोलभरि भुन्टीले भूमिकाको बलात्कार गराकियो, त्यो केटालाई पैसा दिई दिई बलात्कार गर्न अराकियो भनेर सबैजना एकमुख भएर भनिदिए। अहिले त भूपेन्द्रले भुन्टीलाई गाली गर्ने, शङ्का गर्ने, त्यसको त कामै त्यति भएको छ हजुर। केस टुङ्गो लाउन खोजेको थियो, त्यही बेला भुन्टीको आमा बिरामी भएर आइदिए। उता भुन्टी अस्पतालमा व्यस्त, यता भूपेन्द्र आफ्नै श्रीमतीको गल्ती हो कि भनेर घरमा अलमल्लेर अफिस नगइकन बसेको छ। फेरि मैले त्यो बलात्कार गर्ने केटालाई पनि जेलबाट निकालिसकेँ। त्यो केटाले पनि हामीलाई निकै सहयोग गरेको छ, त्यसलाई पनि हामीले एक बिटा जति फालिदिनुपर्छ है हजुर।
त्यो केटो को हो? त्यो केटोलाई म बाटामा लिएर आउनुहोस् त, म त्योसँग कुरा गर्छु। यदि त्यो केटो जेलबाट छुटेको कुरा भूपेन्द्रले थाहा पायो भने हामी फेरि अर्को समस्यामा पर्न सक्छौँ। त्यसैले त्यो केटोलाई भूपेन्द्रको वरिपरि पर्न दिनै हुँदैन।
अनि अरू अरू के के गर्छस् भन् त?
उपेन्द्र, तँ यहाँ किन आएको?
तँलाई खुसीको खबर दिन आएको। तैँले मसँग निकै नमिठो खेल खेलिस्, तर खेलमा कहिले पनि जित्न पाइनस्। पटक पटक हार्नु पर्दा तँलाई निकै नरमाइलो लागिरहेको होला। उदास भएर यो सहरको गल्ली गल्लीमा भौतारिनुभन्दा त जेलको चिसो छिडीमा गएर बसिस् भने तँलाई कसैले पनि देख्दैन। तैँले मेरो विरुद्धमा गरेको हरेक चालको रेकर्ड मैले गरिसकेँ। अब तँलाई कुनै पनि माइकलाले बचाउन सक्दैन।
चुप लाग त। मैले तेरो विरुद्धमा त्यस्तो केही पनि चाल चलेको छैन। यो सब त उहाँले गर्नुभएको।
यसलाई पनि म यसै त कहाँ उम्किन दिन्छु र? यसको कारणले पहिला पनि मेरो घरमा भाइ र मेरो ठुलो झगडा परिसकेको थियो। त्यो बेला त मैले यसलाई त्यसै छोडिदिएँ, तर अब यसलाई कानुनको नजरबाट कसैले बचाउन सक्दैन।
सर, मलाई माफ गरिदिनुहोस्, मबाट गल्ती भएकै हो, मलाई माफ गरिदिनुहोस्। उहाँले नै मलाई पैसा दिन्छु भनी भनी तपाईँको बारेमा बुझ्न लगाउनु भएको। यदि तपाईँको बिजनेस फस्टायो भने उहाँको बिजनेसमा डामाडोल हुन्छ भनेर यो सब उहाँले नै गर्न लगाउनु भएको सर।
यो सब चौकीमा गएर भन्ने, मेरो अगाडि भन्ने होइन।
भूपेन्द्र, पटक पटक चौकी र प्रहरीको धम्की नदे हामीलाई। चौकी नै जानुपर्ने, कुनै पनि गल्ती गरेको छैन।
गरिएको छ कि छैन भन्ने कुरा त उहाँहरूले सबै थाहा पाइसक्यो नि भाइ। अछ अरूको घर परिवार बिगार्न, अझ अरूको व्यापार बिजनेसमा धक्का पुर्याउन तिमी असटीहरू कतिसम्म गिर्न सकेको हँ? काहीँ नभएको असटीहरू अझ अरूको परिवार बिगार्न, अरूको व्यापार बिजनेसमा धक्का पुर्याउने काम गर्न तिमीहरूलाई अलिकति पनि लाज शरम भनेको आउने आएन। अझ जिन्दगीको के भर छ? एकछिनपछि के हुन्छ कसलाई के थाहा छ? तिमीहरू यहाँ कत्रो कत्रो प्लान गर्दै थियो, अझ अब अहिले ध्र्याङ्ग प्रहरी लिएर हामी आयो, अब तिमीहरू जान्छ। भर भनेको केहीको पनि हुनेन। त्यही भएर जिन्दगीमा असल कर्म भनेको गर्नुपर्छ। अब कसैलाई असर नपारिकन आफूले असल कर्म गरेर ल्यायो भनेदेखि त अब कर्म अनुसारको फल त एक दिन पाइहाल्छ। तर अब यस्तो कुरा भनेको तिमीहरू जस्तो पशुलाई के थाहा हुन्थ्यो? यस्तो कुरा थाहा भएको भए त तिमीहरू अहिले यसरी कत्रो कत्रो प्लान गर्दा गर्दै झ्याप्पै प्रहरीको फन्डामा पर्नुपर्ने परिस्थिति नै आउने थिएन। अच्छा ल साहब, अच्छा यिनीहरूले कतिसम्म गल्ती गरिएछ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। त्यहाँ माथि मिर्ज्यूले पनि सबै रेकर्ड मोबाइलमा गर्नुभएको छ जस्तो लागेको छ मलाई हो है। ल मिर्ज्यू, अच्छा अब तपाईँ पनि यो तपाईँले गर्नुभएको रेकर्ड लिएर चौकीमा जानुहोस्, गएर एक एक यिनीहरूले गरेको गल्ती सबै प्रहरी समक्ष राखिदिनुहोस्, ताकि यिनीहरूले आफूले गरेको गल्ती अनुसारको सबै सजायहरू पाउन सकोस्।
सर, मेरो केही पनि दोष छैन, मलाई छोडिदिनुहोस्।
तपाईँको सबै कुरा हामीले थाहा पाइसकेका छौँ। तपाईँ यहाँ केही पनि बोल्न पाउनुहुन्न। अब बाँकी कुरा चौकीमा गएर बोल्ने।
सर, यसले पहिले पनि केस गरेको थियो। त्यति बेला केही समय म कारागारमा बसेर छुटेको थिएँ। यसले पटक पटक ममाथि यस्तै गर्दै आइरहेको छ। त्यति बेला मेरो पनि गल्ती थियो, चुप लागेँ। तर यो पटक मेरो केही पनि गल्ती छैन। यो सब उहाँले गर्दा भएको हो।
चुप लाग्नुहोस् तपाईँ, मलाई दोष लाउने काम गर्नुहुन्छ। यो सब तपाईँले गर्दा भएको।
प्लिज चुप लाग्नुहोस् तपाईँहरू। एकले अर्कालाई आरोप प्रत्यारोप लाउने काम नगर्नुहोस्। सबै कुरा हामीलाई थाहा भइसक्यो। खुर्क चौकी हिँड्नुहोस्।
ल हिँड्नुहोस् त, होइन भने जबरजस्ती गर्न नपरोस्। फुर्किनुहोस्। हुन्छ,
हिँड्नुहोस्।
सुकुमायाजी, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले गर्नुपर्ने काम सबै तपाईँले गरिदिनु भयो, त्यो पनि यति छोटो समयमा यति सजिलो तरिकाले। यति सजिलोसँग यो केस टुङ्गिएला, अपराधीहरूले सजाय पाउलान् भनेर मैले त सोचेको पनि थिएँ। तपाईँ त गड नै बनेर आइदिनु भयो। Thank you very much.
अच्छा, अब मेरो इच्छा मेरो उद्देश्य भनेकै अप्ठ्यारोमा परेको मान्छेहरूलाई कसरी हुन्छ सहयोग गर्ने हो। जहिलेसम्म यो सुकुमाया यो धरतीमा बाँच्छ तबसम्म यो सुकुमायाको काम भनेकै अप्ठ्यारोमा परेका मान्छेहरूलाई सहयोग गर्दै हिँड्ने हो। त्यसैले मलाई यो गडको दर्जा भने दिएर नै पर्दैन है। त्यहाँमाथि आफ्नो मितिनलाई पर्दा मैले गरेन भने कसले गर्छ? फेरि यो मान्छे भनेको कहिले पनि ईश्वर बन्न सक्दैन। मान्छेले जहिले पनि आफू असल बन्ने कोसिस मात्रै गर्ने हो। म पनि त्यही कोसिस गरिरहेको छु है। अच्छा, अब यस्तो कुरा भनेको त छँदैछ। अच्छा, तर एउटा कुरा भन्नै पर्ने छ त्यो तपाईँको भाइको विषयमा। तपाईँको भाइले मेरो मितिनलाई धेरै पटक दुःख दिइसकेको छ है। अब पहिला पनि ल ठिक छ एक मौका दिउँ भनेर यो सुकुमायाले छोडिदिएको हो। अब फेरि पनि अहिले यस्तै भयो। अब तपाईँले रोकेर मात्रै नत्र यो सुकुमायाले आफ्नो मितिनलाई लिएरै जान्थ्यो है। त्यही भएर आफ्नो भाइलाई सम्झाउने, नत्र मेरो मितिनीमाथि फेरि पनि नराम्रो व्यवहार भएको यो सुकुमायाले थाहा पायो भने जसरी यो केटाहरूलाई प्रहरी ल्याएर स्वात्त लान लायो नि, त्यसै गरी तपाईँको घरमा प्रहरी ल्याएर जसले मेरो मितिनलाई दुःख दिन्छ त्यसलाई लान लाउँछ। त्यसैले पहिला आफ्नो भाइलाई चाहिँ तपाईँले सम्झाउनु पर्यो।
त्यसो नभन्नुहोस् न, म मेरो भाइलाई सम्झाउँछु। फेरि उसले पनि भुन्टीलाई धेरै नै माया गर्छ। यो सत्य तथ्य कुरा थाहा पाइसकेपछि उसले पनि धेरै गिल्टी फिल गरेको छ।
डाइरेक्टरको फोन आयो ल। पछि म ठ्याक्कै 10 बजे अडिसनमा पुग्नु पर्ने थियो है, यतातिर अलमल भयो। ल अहिले हामी छुटौँ है, मैले भनेको कुरा याद गर्नु होला।
भाइ पनि गइसक्यो, म पनि चौकीमै जान्छु। तपाईँले मितिनीको बारेमा केही सोच्नु पर्दैन।
हस् हस्, धन्यवाद। सरी म हेलो हेलो ल आउने आज।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
Hello बहिनी, के गर्दैछौ?
बसी हुँदै
सुकुमाया बहिनी कता छिन् त?
मितिनीज्यू त गइसक्नु भयो दाइ। यहाँ आएर त्यो जमिनदारको छोरालाई पनि ल्याएर यहाँ सरकारी सबै कुरो क्लियर गराइदिएर जानुभयो। अब त सबै कुरो मिलिसक्यो रे दाइ।
थाहा छ मलाई, सुकुमाया बहिनीलाई तिम्रो जिन्दगीमा यस्तो यस्तो भइरहेछ भनेर मैले नै त हो पठाएको।
Thank you दाइ, thank you, thank you.
नेपी हेर नि त्यहाँ, आफ्नै दाइलाई पनि thank you भन्छन् भनेको। ल अब यताको चिन्ता केही गर्नु पर्दैन तिमीले। अब आमालाई पनि अलि निको हुँदै गएको छ, अनि सुकुमाया बहिनीले पनि पैसा छोडेर गएकी छिन्। अनि तिमीलाई अर्को कुरा थाहा छ कि छैन, सुकुमाया बहिनीलाई त हिरोनीमा लिँदैछन् रे, हिरोनीमा। अब पहिला हिरोनी नै नहुँदाखेरि त गाउँभरिकी हिरोनीभन्दा कम थिएनन्, गाउँै उसैले हल्लाएर बसेकी थिइन्। अब झन् हिरोनी भइसकेपछि त के के पो हुने हो, कति पैसा कमाउने हुन्। अब अहिले नै त उहाँ गाईबस्तुको फार्म खोलेर तरकारी बेचेर कति पैसा कमाएर उहाँ गाउँमा अप्ठ्यारो परेका मान्छेहरूलाई सहयोग गरिराखेकी छिन्। अब यहाँ पनि आमाको उपचारको लागि भनेर 30-40 हजारै छोडेर गएकी छिन् बहिनी। त्यही भएर अबको केही समयलाई पैसाको पनि चिन्ता हुँदैन बहिनी। अब त्यता पनि कुरो मिलिहाल्यो, अब लगभग सबै कुरो मिल्यो बहिनी, अब ढुक्क हुन्छ।
खोइ दाइ, मेरातिर त सबै कुरो मिल्यो, ढुक्क ढुक्क जस्तै भयो। अब तपाईँकातिर नि सबै कुरो मिलेर ढुक्क भइदियो हुन्थ्यो। भाउजू र तपाईँको कुरो मिल्दे अनि पहिला जस्तै तपाईँहरूको सम्बन्ध राम्रो भइदियो कति राम्रो हुन्थ्यो झैँ लाग्छ का अहिले।
छोडिदेऊ के बहिनी, तिम्री भाउजूको कुरै नगर। म अहिले यहाँ कति खुसी भइसकेको थिएँ, फेरि त्यतातिर सम्झाइदिएर मेरो मनै कस्तो भयो भनेको। ल अब आमाको चिन्ता केही नगरी बस। अनि अब यहाँ अब भरे भोलि कहिलेतिर आमालाई आइसियुबाट निकाल्छन्, अनि तिमी भेट्न आऊ है।
आइहाल्छु नि दाइ, आइसीबाट ननिकाले पनि त्यहाँ भेट्न दिने बेला भएको बेलामा म यसो आमाको मुख हेर्न पाउँछु, म आइहाल्छु नि। आमाले खान मिल्ने केही कुराहरू पनि बनाएर ल्याउँछु, बाको लागि, जमुना दिदी तपाईँको लागि नि यसो केही पकाउँछु अनि लिएर आउँछु। अब त ज्वाइँले पनि सबै कुरो थाहा पाइहाल्नुभयो, बुढीको गल्ती रहन्छ भन्ने पनि बुझिहाल्नुभयो।
अब पहिला जस्तो नराम्रो नहोला भन्ने विश्वास छ। अब बालाई नि त्यहाँ अस्पतालमा धेरै गाह्रो भयो है, त्यही भएर अब आजदेखि चाहिँ बालाई नि यतै ल्याएर सजिलैसँग राख्छु। जमुना दिदीहरू सबैलाई यसो पालै पालै यहाँ ल्याउने राख्ने गर्न पर्यो भन्ने सोचेको दाइ।
ल ल बहिनी, यो बारेमा बसेरै सल्लाह गरौँला। अब अहिले आमालाई भेट्न दिने पनि बेला हुन थाल्यो, मैले फोन राखेँ है।
ए हस् दाइ, हस् हुन्छ। हे प्रभु, आफ्नो त लगभग सबै कुरो क्लियर भयो। अब दाइ र भाउजूको पनि सम्बन्ध राम्रो भएको खबर सुन्न पाएँ। मेरो दाइ पनि खुसी भएको देख्न पाएँ। अनि मेरी आमालाई चाँडै निको भई म झन् कति खुसी हुन्थेँ होला। सबै कुरो चाँडै ठिक होस् है प्रभु।
अब चाहिँ भाउजूसँग माफ माग्नु पर्यो। ए भूमिका, के ठ्वास्स परेर बस्यो कि? यही कुरा टुङ्गो लगाउनु थियो, लागिहाल्यो। अब पनि ठ्वास्स परेर बसेर के गर्नु? यत्तिका समय भइसक्यो कुरा टुङ्गा लागेको, भाउजूसँग माफी पनि मागेको छैन। जाउँ हिँड, भाउजूसँग माफ मागौँ।
जान्न म, तपाईँ आफै जानुहोस्।
हेरै भूमिका, धेरै भाउ नखोज, पछि गएर दुःख पाउलिस् नि। झन् उता बिहे गर्ने कुरा चलिरहेको छ, बिहे गरेपछि त झन् माइतीको महत्त्व बढ्छ। अनि त भाउजूसँगै रिसाइस् भने कहाँ जान्छस्?
आमा छैनन् र तपाईँ हुनुहुन्न र अब के म माइती आउनको लागि त्यही भुन्टीसँग गएर माफ मागेर मिलेर बस्नुपर्छ भन्ने छ र?
अब खै भूमिका, ठुली भाउजू पनि पढाइको धनको घमण्ड गर्ने खालकी हुनुहुन्छ। अब हामीले माया गऱ्यौँ भनेदेखि हामीलाई पनि धेरै माया गर्ने भनेको भुन्टी भाउजू मात्रै हो। अब त चाहिँ जे गर्छस् गर, म चाहिँ जान्छु माफ माग्न। भाउजू के गर्नु लाग्नु भए? बोल्नु न भाउजू, किन नबोल्नु भएको? के गर्नु लाग्नु भए? साग पो केलाउनु लाग्नु भएको रहेछ। म पनि केलाउँ साग? भाउजू, म पनि केलाउँ साग?
पर्दैन देवर भाइ, पर्दैन। म केलाइराखेकी छु त, क्या न तपाईँले केलाउनु पर्यो। अहिले फेरि यहाँ तपाईँले यसो सागको पात उचाल्दा एउटा किरो देख्नुभयो भने ओहो यो किरो त तपाईँले नै यहीँ उत्पादन गर्नुभएको होला, हाम्रा सन्तानलाई रोग लागेको छ भनेर सागमा किरो हाल्नुभएको छ भाउजू भनेर तपाईँले अहिले अर्को दोष लाउन सक्नुहुन्छ। बल्ल बल्ल एउटा कुरो अलिक मिले जस्तो भयो, फेरि अर्को दोष आइलाग्ला। त्यसैले मैले गर्ला काममा यहाँ छेउछाउ आउने काम नगर्नु है।
त्यस्तो हुँदैन कि भाउजू, हुँदैन। मलाई पनि आउँछ नि साग केलाउन त। कति राम्रो साग रहेछ।
तपाईँहरूलाई आउने भनेकै दोष लाउन, साग केलाउन, मान्छेका गल्ती भएका नभएका केलाउन त हो नि, अरू के आउँछ। अनि के भयो, भाउसँग माफ माग्नु पर्यो जस्तो लाग्यो क्या र किचिक्क परेर आउनुभयो त देवर भाइ?
मलाई राम्रोसँग थाहा छ भाउजू।
के थाहा? गल्ती गरी भन्ने थाहा भयो?
अँ भाउजू, मलाई थाहा छ तपाईँ मसँग कति धेरै रिसाउनु भएको छ। अब नरिसाउनु पनि कसरी, मैले गल्ती नै त्यस्तै गरेको छु। अब के गर्नु भाउजू, बहिनीको मायामा म त अन्धो नै भएछु। अब बहिनीको त्यो घटनाले गर्दाखेरि मेरो त दिमागले काम नै गर्न सकेको थिएन। त्यसैले मैले हजुरलाई गलत बुझेँ, आरोप लगाएँ। सक्नुहुन्छ भने एकचोटिलाई मलाई माफ गरिदिनु न भाउजू।
लु लु भइगयो, गरिदिए माफ।
अनि अहिले तपाईँको आमालाई कस्तो छ भाउजू?
कस्तो हुनु, गाह्रै हो, आइसिया राखे। अब यसो सागपात गेडागुडी मिसाएर झोल बनाएर लगिदिनु पर्यो भनेर अहिले तयार गर्न लागि।
ल भाउजू ल, अब बेलुका दाइले पुर्याइदिइहाल्नु भयो भने पुर्याइदिइहाल्नु भयो, यदि पुर्याउनु भएन भने पनि म मेरै बाइकमा राखेर भाउजूलाई हस्पिटलसम्म पुर्याइदिन्छु है। हस्, thank you so much भाउजू, मलाई माफ गरिदिनु भएकोमा।
लु लु, अबदेखि यस्तो गल्ती नगर्नु। अब नि त्यस्तो गल्ती गर्नु भने म कहिले पनि तपाईँसँग बोल्दिनँ।
हस् भाउजू हस्, गर्दिनँ, अहिले जान्छु ल।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
होइन भूपेन्द्र, तेरो ध्यान कहाँ छ? बाटोमा हिँड्दा ध्यान दिएर हिँड्नु पर्दैन, जोड्नै लडेको।
दाइ, मलाई त एकदम तनाव भइरहेछ।
फेरि के को तनाव के तँलाई? गल्ती गर्ने सजाय पाइसक्यो, हाम्रो भुन्टी बुहारी निर्दोष छिन् भन्ने प्रमाणित भइसक्यो, फेरि के को तनाव तँलाई?
के को तनाव हुनु नि दाइ? अब भुन्टीसँग मैले कसरी माफी माग्नु, उनको अगाडि कसरी मुख देखाउँ भनेर एकदम तनाव भइरहेको छ। के गर्ने दाइ, मैले भुन्टीलाई एकदमै दुःख दिएँ, उनको धेरै मन दुखाएँ।
हो, यही त छ तिमीहरूको कमजोरी, धैर्यता भन्ने कुरा छँदै छैन। त्यति बेला अलिकति धैर्य गरेर बुहारीलाई त्यति धेरै दोष नलगाएको भए आज तँलाई यति तनाव हुन्थ्यो? मैले भूमिकालाई पनि भनेको थिएँ, हेर नानी, भोलि भाउजूको गल्ती देखिएन भने भाउजूको अगाडि कसरी मुख देखाउँछस्, कसरी माफी माग्छस् भनेर। मेरो कुरै सुनिन, तँ त्यस्तै, भीम पनि त्यस्तै। ल ल, जे नहुनु भइसक्यो, अब चिन्ता नलि, घरमा गएर भुन्टीसँग माफी माग, खुसी बना। घरमा श्रीमतीलाई खुसी राख्न सकिएन भने कहिल्यै प्रगति हुँदैन। तेरो रिस र घमण्डले कत्रो घटना घट्यो, लाखौँ रुपियाँ पैसा पनि सकियो, अर्काको उपचार गरेर बस्नु परेको छ। घरमा बुहारी दिनरात रोएर बसेकी छ। हेर, रिस र घमण्डले कसैलाई फाइदा गर्दैन, यसले त खत्तम बनाउँछ। त्यसैले तैँले यो घटनाबाट पाठ सिकेर अगाडि बढ्नुपर्छ, बुझिस्?
बुझाएको छु दाइ, बुझाएको छु, तर के गर्नु, अब मेरोभन्दा रिस कडा भुन्टुको छ। उसले पो मलाई माफ गर्ने कि नगर्ने? उसको मितिनीले उसलाई झन्डै लान खोजेको थिए, धन्न हजुर हुनुहुन्थ्यो र रोकिए, न त त्यसो रोकिने मान्छे नै होइन। अब अहिले पनि के थाहा, ऊ र म मात्र भएको बेलामा मलाई तथानाम भनेर तथानाम गाली गरेर घर छोडेर जाने पो विचार गरेकी छिन् कि।
त ढुक्क हो न, भुन्टीले घर छोडेर जान्नन्, बरु घर पुग्ने बित्तिकै भुन्टीसँग माफी मागेर खुसी बना, सबै कुरो मिल्छ। लु हिँड, छिटो हिँड, तनाव नलि। भूपेन्द्र, के हेरिरहेको?
दाइ, हजुरले मलाई कति धेरै माया गर्नुहुन्छ है।
हेर्न आफ्नो भाइहरूलाई माया नगरेर कसलाई माया गर्नु त? ल यसरी मायाले मलाई हेर्नुभन्दा नि घरमा गएर बुहारीलाई हेर। हिँड जाऊ छिटो, सबै बच्चै जस्तो छ।
अनि के भयो सुकुमायाज्यू, के भयो?
के हुने नि? अच्छा त्यो असती डाइरेक्टरले आजको अडिसन क्यान्सल भयो है, अच्छा अब आज कतै घुम्न जाउँ कफी खाउँ भनेर मेसेज गरेर ल्यायो भनेको। ल
ए अनि जानुहोस् न त है, जानुहोस्, गएर कफी खाइदिनुहोस् भइगयो नि।
चुप लाग्नु तपाईँ, ए धेरै नसिकाउनु। त्यो असतीलाई के गर्नुपर्छ यो सुकुमायालाई राम्रोसँग थाहा छ।
श्रीमतीज्यू जे जे गरे पनि तपाईँ हिरोइन चाहिँ बन्नै पर्छ, हिरोइन चाहिँ बन्नै पर्छ है।
चुप लाग्नु तपाईँ, म त्यो असतीलाई फोन गरेर ल्याउँछु है।
हस् हस्, जे जे भयो नि हिरोइन चाहिँ बन्नुपर्छ है ल, हिरोइन चाहिँ बन्नुपर्छ है ल।
हेलो।
हेलो डाइरेक्टर साहब, हक गरी होला किस गरी होला है?
के कुरा गरे होला? अब भेट्दा चाहिँ नमस्कार तालिमाम गर्ने, अब फोनमा चाहिँ हग गर्ने किस गर्ने।
अब के गर्ने त? अच्छा अब तपाईँले भेट्दा बित्तिकै हक गर्नुपर्छ किस गर्नुपर्छ भनेर सिकाउनु भएको थियो, त्यही भएर गरिदिएको नि त। अच्छा अनि त्यो मेसेजमा त अडिसन क्यान्सल भयो भनेर भन्नुभयो जस्तो लाग्यो। अच्छा किन क्यान्सल भएको थियो आजको अडिसन?
टेक्निकल कारणले गर्दा भयो। अब अडिसन भोलि हुन्छ। मैले म्यासेज गरेको थिएँ, हेरिनौ?
हेरेँ। अच्छा तपाईँलाई भन्दा पनि यो सुकुमायालाई तपाईँसँग यसो घुमघाम गर्न त्यो कफी सफी खान धेरै ठुलो रहर छ है, तर के गर्ने, आज म सहरभन्दा अलिकति टाढा छु। अच्छा अब एकैचोटि त्यो अडिसनको बेलामा भेटेर अडिसनमै खाउँला है त्यो कफी सफी।
आजै अडिसन भएको भए तिमी यहाँ आउनुपर्ने थियो, अनि आजै सहरबाट टाढा किन गएको तिमी?
अच्छा सानो काम परेर निस्किएको थिएँ। ल तपाईँलाई म त्यो अडिसनकै दिनमा भेट्छ है, अहिले मैले राखिदियो ल।
हस्,
एमा छु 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 छुरा हो, छुरा हो, के भनेको, के भनेको?
अडिसन पछि कफी खान जाउँला भन्छे।
ए ज्यू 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 ज्यू, भइहाल्छ नि, भइहाल्छ नि।
बुढो त्यत्तिकै मक्ख पर्छ। मैले वीरेन्द्रलाई दुई चारजना केटीको फोटो पठा भनेको थिएँ, पठाएको रहेछ है।
ए हो, ज्यू ज्यू ज्यू, हेरौँ हेरौँ, सुया सुयाका।
यसो हेरौँ नि त।
आ ओहो, यमा गुली बाला कति राम्रो।
अर्को
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
को स्पोन्सर
डाबर वाटिका स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.